अहिले चाहिँ म बिच साइड आइपुगेको छु। बिच साइडको चाहिँ वेदर एकदमै माहौल रमाइलो, वेदर पनि राम्रो। सबैजना बिच साइडमा कोही माछा खेल्ने छ, कोही के गरिरहेछ है, माछा खेल्ने मान्छेहरू पनि रहेछ। कस्तो अचम्म, यहाँ चाहिँ माछा खेल्नको लागि पनि लाइसेन्स चाहिन्छ अरे, माल्टामा चाहिँ चाहिँदैन थियो। त्यहाँ पोर्चुगलमा चाहिँ फिसिङ गर्नको लागि पनि लाइसेन्स चाहिने रहेछ है। एउटा नयाँ कुरा थाहा पाएको। यस्तो छ है यहाँ चाहिँ पानीको पुरा सानो सानो सिपहरू रहेछ, त्यो कटिसक्यो। ल यहाँको माहौल चाहिँ मेरो ब्याक साइडपट्टि चाहिँ यस्तो छ, मान्छेहरू टन्नै छन् परपट्टि। यसरी हो। यसै गरी पब्लिक है। डर लाग्यो, म त एक्लै छु, अब जाने हो घरतिर। मेरो खुट्टा पनि यस्तो छ, आज स्पोर्ट्स सुज नलाएको, पैदला चाल्न पनि गाह्रो भइरहेछ। अब जाने हो माथितिर। समर लागेर पुरा मान्छेहरू आइसक्यो होइन स्विमिङ पुलमा। ओ my God, म चाहिँ यता साइडमा बसिरहेको छु, पर समर लागेर हैरान। यहाँ बसिरहेको छु म चाहिँ एकछिन, थकाइ लाग्यो हिँडेर आएको 10 मिनट जति। यस्तो देखेको छ यहाँ साइड चाहिँ। म चाहिँ हिँड्दैछु अब घरतिर, किनभने एक्लै छु, अल्छी लागिरहेछ, अब गएर रेस्ट गर्नुपर्छ। सो यता बिच साइड यस्तो देखेको छ, घाम लागे पनि। यताको साइड चाहिँ मास्क लाएर हिँडेको छु म चाहिँ। माहौल यस्तो छ है यहाँको। मास्क खोल्नु पऱ्यो क्या एकछिन, गर्मी भयो लास्टै। यस्तो छ। म चाहिँ बिचभन्दा माथिल्लो साइडमा वेमा हिँड्दैछु। अनि रमाइलो छ यहाँ चाहिँ यस्तो।